तपाईँ सबैलाई नमस्कार, म अर्जुन भुसाल। विगत 5 वर्ष अगाडिदेखि सम्पर्कविहीन आफूलाई जन्म दिने आफ्नो बुवा सम्पर्कविहीन भएको पीडा बोकेर अहिले उहाँ मलाई भेट्न घोराई आइपुग्नु भएको छ। अहिले हामी होटल पौवा घोराई दाङमा छौँ। आफ्नो बुवा, आफ्नो जन्मदाता हराउँदाको एउटा पीडामा परिवार छ। बुवाको बारेमा न लास न सास केही अत्तोपत्तो छैन। कतै भेटिनुहुन्छ कि भन्ने आशा बोकेर दिदी अहिले मलाई भेट्दै हुनुहुन्छ।
हजुर नमस्कार सर, मेरो लोककुमारी केसी।
नमस्कार, हजुरको शुभ नाम? लोककुमारी केसी।
हजुर, यहाँ तुलसीपुर छ।
घरका तपाईँहरूको?
हजुर, तुलसीपुर।
तुलसीपुर, यहीँ दाङ।
हजुर, रत्नबहादुर रोका।
बुवाको नाम? रत्नबहादुर रोका। हराए कति भयो?
हजुर, हरा 5 वर्ष भयो सर।
5 वर्ष। कहाँदेखि हराउनु भयो?
बुवा त्यो तुलसीपुरदेखि नै हराउनु भयो, अत्तो पत्तो छैन सर।
केही अत्तोपत्तो छैन।
पहिले पनि हराउने, एकपल्ट उहाँ बैतडी पुगेर लिएर आयौँ, हराउने उ त्यस्तै गर्दै भेटाउँदै गरेको थियो। यो लास्टचोटि हराएदेखि भेट्नु पहिले पनि हराए, बैतडी पुगेर उहाँ पुलिसले खबर गरेपछि उहाँ गएर ठुलबुवा छोरा र उहाँ गएर लिएर आउनु।
पहिला नै हराउनु भएको। आमाको नाम? तपाईँको आमाको नाम?
मेरो आमा सानोमा बित्नुभयो, कान्छी आमा ल्यायो, कान्छी आमा।
बुवाको कति वर्षको हुनुभयो?
बुवा 1 सालका हुनुहुन्छ भनेपछि।
कहाँ तपाईँहरू घर, मेन घर? बुवा हराउँदा कहाँ बस्नुहुन्थ्यो?
मेरो यहीँ तुलसीपुरमै।
तुलसीपुर। केही भन्न चाहनुहुन्छ बुवा यदि कतै हुनुहुन्छ, कसैले देखाएको छ भने?
हजुर, त्यो त बुवा कहाँ हुनुहुन्छ के हुनुहुन्छ कसैले अरूभन्दा पनि बुवाका होस थिएनन्। बुवा हराउने उ गर्ने उ गर्नुभएको थियो।
ए
कतै अब आश्रममा कसैले राख्नु भएको छ, कतै उ गर्नुभएको छ भने बुवालाई यसो उ गरिदिनु होला, म धेरै पीडित छु, अब के मरेको भए पनि बिर्सिने हुन्थ्यो होइन। अब यस्तो सबैभन्दा पीडा यही हुने रहेछ। म छोरा भए पनि छोरी भए पनि म मात्र हुन्छु सबभन्दा। मेरो आमा नि सानोमा मैले गुमाएँ होइन, जे भए पनि मैले बुवाको सास अथवा लास जे पनि भेटाउनु।
के नाम रे बुवाको?
रत्नबहादुर रोका छ मेरो को
रत्नबहादुर रोका। सम्पर्कविहीन भएको यतिका वर्ष भयो। मानसिक रूपमा थोरै बुवा अलिकति बिर्सिने समस्याको हुनुहुन्छ, राम्रोसँग आफ्नो मेसो पाउनुहुन्न।
होइन
पहिला पनि हराएर बैतडीबाट परिवारले फेला पारेर लिएर आएको रहेछ।
होइन होइन,
पछिल्लो समय दाङको तुलसीपुरबाट विगत 5 वर्षदेखि सम्पर्कविहीन हुनुहुन्छ। कि लास कि सास, जिउँदो हुनुहुन्छ हुनुहुन्न थाहा छैन।
जहाँ हुनुहुन्छ कोहीले देख्नु भने खबर गरिदिनु।
आज एउटा छोरी मै हो छोरा, मै हो छोरी, आज आमा पहिल्यै हुनुहुन्न, आज बा हराउनु भयो, एउटा पीडामा छु भनेर आँखाभरि
एउटा आमा सानोमा गुमाएँ आमा सर, मैले 6-7 वर्षको उमेर आमा गुमाएँ, अहिले बुवा गुमाएँ, धेरै हुन्छ मलाई। एउटा बाउ मैले पहिला धेरै बिरामी बुवालाई बचाएँ त्यो बेलामा म छोरो भइन छोरी भइन भनेर मैले बुवालाई धेरै उपचार गरेर मैले आमाको सेवा गर्न पाएन। बुवालाई बचाउँछु भनेर गएर कान्छी आमाले वास्ता नगरिदिएपछि मैले नै सबै गरेर उहाँ अब विदेश हुनुहुन्थ्यो, विदेशहरूलाई तिमी छोरा पारस जस्तो छोरा हुँदा तिमी छोरीले गर्नुपर्छ है भन्ने उहाँबाट उहाँले हौसला दिने र मैले गर्ने गरेको थिएँ सर।
सबैले खोजीमा प्रयास दिनुहोस्, बाको खोजीमा।
बचाउने नि बचाएको थिएँ, बुवालाई बाँच्छन् कसैले भन्नुहुन्थ्यो सर त्यतिखेर होइन।
ठिक छ, बाका लागि एउटा छोरीले गर्नुपर्ने कर्तव्य पुरा गर्नुपर्छ।
मैले त्यतिखेर गरेँ सर, अनि गरे पनि गरे जस्तो भएन। कसैले कहीं देख्नु भएको छ भने आश्रमतिर कतै राखिदिनु भएको छ भने नि खबर गरिदिनु होला अर्जुन सरलाई। मैले अर्जुन सरले भेट्नु धेरै कोसिस गरेँ, मैले काठमाडौँ गइहाल्नु भेट्छु भने म बिरामी भएर गएको थिएँ। हजुर
बाआमाले सन्तानका लागि धेरै गरे, तर वृद्ध अवस्थामा पुगेका बाआमाका लागि सन्तानले गरे होइन, गर्नुपर्छ भन्ने कर्तव्य सबैमा विकास होस्। बाआमालाई मैले पाल्छु होइन, बाआमासँग म बस्छु भन्ने हरेक सन्तानको बुद्धि विकास होस्, म यो पनि चाहन्छु। धेरैले भन्ने गर्छन् म बाआमालाई पालेँ, बाआमालाई यो गरेँ त्यो गरेँ भनेर धेरै सुनिन्छ। बाआमालाई पालेको भनेर कोही भन्न मिल्छ? भन्न कसैले पनि मिल्दैन। त्यस कारण बाआमासँग म बस्छु भन्दाको शब्द कति राम्रो हुन्छ र बाआमालाई मैले पाल्छु भन्दाको शब्द कति कस्तो सुनिन्छ। त्यस कारण सबै परिवारले बाआमाप्रति एउटा जिम्मेवार नागरिकको भूमिका पुरा गरौँ। जुन छोरीले आज आफ्नो घर थियो त्यो हुँदा पनि एउटा बाका लागि जुन जिम्मेवारी पुरा गर्नुभएको छ, त्यसका लागि तपाईँलाई सम्मान, तपाईँलाई बधाई, तपाईँलाई धन्यवाद, साधुवाद। यही हो एउटा छोरीले गर्ने कर्म। उहाँको पनि त आफ्नै संसार छ, विवाह गर्नुभएको छ, आफ्नै बालबच्चा, आफ्नै एउटा बाटो छ, आफ्नै एउटा परिवार छ, त्यही पनि माइती घर, आफूलाई जन्म दिने बा आमाको माया त हुन्छ नि, त्यही आफ्नो एउटा कर्तव्य पुरा गर्नुभएको छ। त्यस कारण हरेक सन्तानले अबदेखि भनुन् बा आमालाई मैले पाल्छु होइन, बा आमासँग म बस्छु भनुन्, बा आमालाई पाल्ने होइन, के बाख्रा भैँसी हो र बा आमा पाल्नलाई। त्यस कारण सबै बा आमालाई सबैले प्रेम गरौँ। बा आमा नबुझ्न सक्छन्, केटाटी हुन सक्छन्, वृद्ध अवस्थाका बा आमाले नजान्न सक्छन्, तर जान्ने सन्तान, बुझ्ने सन्तानहरूले बा आमालाई प्रेम गरौँ र ती सन्तानहरूले पनि बुझुन् कि म पनि भोलि बुढो हुन्छु भन्ने जानुन्। मै कामना गर्छु जसरी उहाँले जुन बाका लागि जुन प्रेम व्यक्त गर्नुभएको छ, यो आफैमा दिव्य छ। दिदी तपाईँलाई सम्मान, तपाईँको आगामी दिन राम्रो बनोस्। हजुरको बुवा खोज्ने क्रममा मैले आफ्नो तर्फबाट गर्नुपर्ने सबै प्रयास गर्छु, यो बाचा गरेँ।
हजुर सर,
यहाँ हजुरहरूलाई केही शुल्क लाग्दैन, कसैले केही पैसा दिनु पर्दैन।
ठिक छ सर। होइन
म प्रयास गर्छु। बाका बारेमा जानकारी राख्ने देख्ने व्यक्तिहरूले नजिकको प्रहरी कार्यालय अथवा हाम्रा नम्बरहरू 98514941, 9855051341मा फोन गरिदिन आग्रह गर्छु। यो मानवताको म्यासेज